विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज भर्खरै सीईको इक्जाम दिएर हैन अथवा क्लास 10 पास भइसकेपछि जुन म्यानेजमेन्ट फ्याकल्टीमा 11मा एडमिसन भएको भाइ बहिनीहरूलाई अकाउन्टिङ सम्बन्धी हैन अथवा अकाउन्टिङ यो प्रिन्सिपल अफ अकाउन्टिङ च्याप्टर पहिला नपढेको धेरैले र त्यसको टर्मिनोलोजीहरू युज टु नभएको हुनाले मैले तपाईहरुलाई केही हेल्प हुन्छ भनेर आज यो अकाउन्टिङ सब्जेक्टको केही कुरा डिस्कस गर्दैछु है। तपाईहरुले कृपया यो भिडियो हेर्नुहोला अनि तपाईहरुलाई केही हदसम्म अकाउन्टिङ सम्बन्धी टर्मिनोलोजीहरू कुराहरू चाहिँ सजिलो लाग्छ र अब तपाईले एक दुई महिना पढिसकेपछि त अकाउन्टिङ सब्जेक्ट धेरै सजिलो पनि छ। त्यसपछि बल्ल तपाईहरुलाई मैले यसको सिलेबसका कुराहरू, यसबाट आउने ग्रिडका कुराहरू र कसरी हामीले प्रिपेयर गर्ने, थ्योरी कति पढ्ने, न्युमेरिकल कसरी पढ्ने हैन, यसको इम्प्लिमेन्टेसन के हुन्छ, ती कुराहरू तपाईहरु अकाउन्ट सब्जेक्टमा अलिक बढी युज टु भइसकेपछि है, माइन्डमा अकाउन्टिङ सम्बन्धी केही कुरा गइसकेपछि चाहिँ ती कुरा बताउने छु। आज मैले थोरै अकाउन्टिङ सब्जेक्टको बारेमा तपाईहरुलाई बताउनु भएको छु है त। जस्तो अहिले हामीले पढ्ने भनेको प्रिन्सिपल्स अफ अकाउन्टिङ है, अकाउन्टका सिद्धान्तहरू है, अकाउन्टिङ सब्जेक्टका प्रिन्सिपलहरू, रुल्सहरू, सिद्धान्तहरू, फन्डामेन्टल कुराहरू हामीले चाहिँ क्लास 11मा पढ्छौँ। त्यसपछि 12बाट अझै अझै माथि हामी पढ्दै जाँदाखेरि यसको डिटेलमा चाहिँ पढ्दै जान्छौँ। भनेपछि यसको बेसिक फन्डामेन्टल कुरा के हो, यसको प्रिन्सिपल के हो त, कुन प्रिन्सिपलमा टेकेर हामीले अकाउन्टिङको ट्रिटमेन्ट गर्छौँ त भन्ने कुरा हामीले 11मा पढ्छौँ। बेसिक कुराहरू हामीले 11मा पढ्छौँ है। अब यो अकाउन्टिङ सब्जेक्ट, अकाउन्टिङ भित्र हामीले पढ्ने अकाउन्टको कुरा है, अकाउन्ट। अब हामीले पहिला अकाउन्टको कुरा गरौँ है। अकाउन्ट भनेको टु काउन्ट। अकाउन्ट कसरी सुरु भयो? To count, to plus count गरेर अकाउन्ट भयो, टु काउन्ट है। हाम्रो बिजनेसमा भएको अल ट्रान्ज्याक्सन, फाइनेन्सियल ट्रान्ज्याक्सनहरूलाई हामीले के गर्ने? काउन्ट गर्ने है त। ट्रेडिसनल्ली बुझ्दाखेरि कति आम्दानी भयो, कति खर्च भयो हैन, कति नाफा भयो, कति नोक्सान भयो, हाम्रो एसेट्स कति छ, लायबिलिटिज कति छ, हामीले दिनुपर्ने कति छ, लिनुपर्ने कति छ भनेर काउन्ट गर्ने। काउन्ट गर्नु नै के हो त? अकाउन्ट हो ट्रेडिसनल्ली। क्लियर? ओके। अब यो है जस्तो मानव सभ्यताको सुरु भइसकेपछि हैन, एकदम परापूर्वकालमा हामी जाने हो भने मान्छेका आवश्यकताहरू त्यति धेरै थिएनन् हैन। त्यो बेलामा अब जुन ढुङ्गे युगबाट जुन हाम्रो सभ्यतामा आइसकेपछि मानिसहरूले के गर्ने भन्दा सामानहरू साट्ने, ऐँचो पैँचो लिने हैन, कसैलाई पर्दाखेरि काम गरिदिने, अनि हामीलाई काम पर्यो भने अर्को मान्छे आएर काम गर्ने, त्यसरी चाहिँ के भयो त भन्दा यो लेनदेनको सुरु हुन्थ्यो है। अनि त्यस्तो आवश्यकता पनि धेरै थिएन, धेरै लेनदेन गर्ने अवस्था पनि सिर्जना हुन्थेन र भित्तामा कोरेर हैन, भित्तामा कोरेर कुनै ढुङ्गाहरू राखेर विविध तरिकाले चाहिँ पहिला पहिला रेकर्ड राख्ने चलन थियो। इभन मैले पनि एक दुई कक्षामा पढ्दाखेरि मेरो हजुरआमाले चाहिँ त्यो पहाडको घरमा दलानमा घाम हेरेर हामीलाई खाना खुवाएर स्कुल पठाएको मलाई पनि याद छ है। त्यो घडी नभएर त्यो बेलामा हजुरआमासँग घडी नै, हामी सानो, अनि भित्तामा घाम हेरेर हामीलाई के गर्नुहुन्थ्यो भन्दा खाना खुवाएर स्कुल पठाउनुहुन्थ्यो कि। त्यस्तै जस्तो परापूर्वकालमा पनि लेनदेन हुँदाखेरि पनि भित्तामा कोर्ने है, अब लेख्ने चलनै हुन्थेन। त्यसरी चाहिँ यसको सुरुवात भएको पाइन्छ। अनि अब धेरै कुरा नगरौँ। त्यसपछि चाहिँ ईसापूर्व 400तिर है यो भारतमा चाणक्यले यो अर्थनीतिको बारेमा चाहिँ केही कुरा उहाँले व्याख्या गर्नुभएको छ। त्यसलाई पनि हामीले एउटा अकाउन्टिङको सिस्टमको रूपमा लिन सक्छौँ। अब त्यसपछि अब एउटा कुरा म तपाईँलाई देखाउँछु है। अकाउन्टको फादर भनेर हामीले उहाँलाई लुका डी प्यासियोली, हेर्नुहोस् त यहाँ, जस्तो फादर अफ अकाउन्टिङ भने उहाँलाई भनिन्छ। के छ भन्दा उहाँको सर्टमा लुका डी पासिओली। लुका डी पासिओलीलाई चाहिँ हामीले के भनिन्छ भन्दा यो आधुनिक अकाउन्टिङ सिस्टमको फादर भनिन्छ। कसलाई? लुका डी पासिओली। उहाँको जन्म कहिले भएको? 1447मा जन्म भएर 1517मा उहाँको के भएको छ? डेथ भएको छ। उहाँले कहिले भन्दा सन् 1494मा है। उहाँ एउटा गणितज्ञ हो, म्याथमेटिसियन हो र पादरी, हामीले पुजारी भन्छौँ नि, त्यस्तै पादरी पनि हो। उहाँले एउटा म्याथको बुक पब्लिस गर्दाखेरि त्यो बुकमा कुनै च्याप्टरमा दोहोरो लेखा प्रणाली सम्बन्धी व्याख्या गर्नुभएको छ है। डेबिट क्रेडिट भन्छौँ नि हामीले, त्यो दोहोरो लेखा एउटा च्याप्टरमा, म्याथको एउटा च्याप्टरमा उहाँले दोहोरो लेखा प्रणाली सम्बन्धी अकाउन्टिङ सब्जेक्टको बारेमा त्यहाँ केही व्याख्या गर्नुभएको छ। त्यही कारणले चाहिँ उहाँलाई हामीले आधुनिक अकाउन्टिङ सब्जेक्टको के मान्छौँ त? फादर मान्छौँ। क्लियरली बुझ्नुभयो? कसलाई? लुका डी पासिओलीलाई है त। कहिले? सन् 1494मा उहाँ म्याथमेटिसियन हो है, गणितज्ञ हो। उहाँले एउटा बुक पब्लिस गर्नुभयो। त्यो बुकको एउटा च्याप्टरमा यसको बारेमा के गर्नुभएको छ? दोहोरो लेखा प्रणालीको बारेमा, डबल इन्ट्री सिस्टमको बारेमा व्याख्या गर्नुभएको छ। त्यसैलाई आधार मानेर अहिलेसम्म धेरै कुरा विकास भएको छ। अकाउन्टिङ सिस्टम के भइरहेको छ? डेभलप भइरहेको छ। क्लियरली बुझ्नुभयो नि? अब यति बुझ्नुभयो। अब हामी अगाडि जाउँ। अब यो दोहोरो लेखा अकाउन्टिङ सिस्टम भनेको डबल इन्ट्री सिस्टम हो। यो बुझ्नुभन्दा पहिला अकाउन्टिङमा दुईवटा कुरा हुन्छ है, बुक किपिङ र अकाउन्टिङ। त्यसको लागि मैले सर्टकटमा एउटा ट्रिक दिन्छु, त्यो ट्रिक तपाईँहरूले याद गर्ने है। जस्तै अनि बल्ल हामी जर्नल लेजरतिर जान्छौँ। IMRCS है, IM Ramchandra Shrestha, IM Ramchandra Shrestha. कसरी याद गर्ने? याद गर्नुहोस्, IM Ramchandra Shrestha, IMRCS। I भनेको अब तपाईँ एउटा अकाउन्टेन्टको चेयरमा हुनुहुन्छ, तपाईँ कुनै कम्पनीको त अकाउन्टेन्ट हुने हो अथवा ओनर हुने हो, मालिक हुने हो, सिइओ हुने हो, म्यानेजर हुने हो। तर हामीले चाहिँ एउटा अकाउन्टेन्टको पर्सेप्सनबाट हेरौँ। अकाउन्टेन्टको चेयरमा बस्नुभएको छ भने तपाईँले दिनभरि त्यो बिजनेसमा कति धेरै ट्रान्जेक्सन हुन्छ नि है, त्यो ट्रान्जेक्सनहरूमध्ये जुन फाइनेन्सियल ट्रान्जेक्सन हुन्छ है, त्यसलाई तपाईँले फर्स्ट अफ अल के गर्नु पर्यो? आइडेन्टिफाइङ गर्नु पर्यो। यो भनेको के हो? आइडेन्टिफाइङ है, वित्तीय कारोबारहरूलाई आइडेन्टिफाई गर्ने। अरू हुँदैन, तपाईँ इमोसन हुनुभयो, तपाईँले धेरै नाफा गरेर खुसी हुनुभयो, यस्ता कुरालाई हामीले ट्रान्जेक्सन गर्न, तपाईँ कतै घुम्न जाने प्लान बनाउँदै हुनुहुन्छ, त्यस्तालाई होइन, ओन्ली कसलाई? फाइनेन्सियल ट्रान्जेक्सनलाई तपाईँले के गर्नु पर्यो? आइडेन्टिफाई गर्नु पर्यो। यो तपाईँको माइन्डले आफै आइडेन्टिफाई गर्छ, तपाईँले सोचिरहनु पर्दैन। Then त्यसपछि तपाईँले त्यो ट्रान्जेक्सनलाई मनीमा मेजर गर्नु पर्यो इन टर्म्स अफ नेपाली रुपिजमा। भनेको तपाईँ अकाउन्टेन्टको चेयरमा हुनुहुन्छ, कम्पनीमा एउटा फर्निचर पर्चेस भयो भने त्यो पर्चेस भयो भनेर भएन, तपाईँलाई पान बिल अथवा भ्याट बिल के गर्नु पर्यो? लिनु पर्यो। तपाईँले बिल लिनु पर्यो। अब म एउटा बिल देखाउँछु। तपाईँले यस्तो बिल, यो बिल, यस्तो बिल लिनु पर्यो। यो बिलमा यहाँ पान नम्बर अथवा भ्याट नम्बर भएको के गर्नु पर्यो? हुनु पर्यो है। बल्ल त्यसलाई मनीमा मेजर भएको मानिन्छ। तपाईँले यस्तो बिल, इस्टिमेट बिल लिन भएन, यो बिलै होइन, कसैले कागजमा लेखेर दिन्छ, कसैले यस्तो बिल लिन्छ। अबदेखि तपाईँले यो बिल लिन भएन, घरमा सामान किन्दाखेरि पनि यस्तो बिल लिन भएन भनेको। अब तपाईँले के गर्नुहुन्छ त भन्दा मेजरिङ, यम भनेको measuring in terms of money, मनीमा के गर्नुहुन्छ? त्यसलाई मेजर गर्नुहुन्छ। आइडेन्टिफाई गर्नुभयो, अब त्यसलाई मनीमा मेजर गर्नुहुन्छ। यसलाई कति परेको, स्यालेरी पेड कति हो, रेन्ट पेड कति हो, फर्निचर पर्चेस कति हो, कमिसन रिसिभ कति हो, त्यसलाई मनीमा के गर्नुभयो? मेजर गर्नुभयो। रुपिजमा, हामीले नेपालमा रुपिजमा रेकर्ड राख्छौँ। त्यसपछि बल्ल सुरु भयो रेकर्डिङ। Are भनेको रेकर्डिङ भनेको जर्नल इन्ट्रिज है। रेकर्डिङ भनेको के हो? जर्नल इन्ट्रिज। यो दुईटा आफै हुन्छ। अब तपाईँ दक्ष हुनु पर्यो है, तपाईँले अब अकाउन्टिङको रुल्सहरू जान्नु पर्यो है। अब सफ्टवेयरहरू पनि छ अहिले, तर प्रिन्सिपल्ली तपाईँले पनि के गर्नु पर्यो, त्यसको बारेमा जान्नु पर्यो। First transaction of the business भनेको के हो? जर्नल इन्ट्री, रेकर्ड गर्नु पर्यो। अब तपाईँले बुकमा के गर्नु पर्यो? रेकर्ड गर्नु पर्यो। त्यो रेकर्डिङलाई के भनिन्छ त हामीले? Journal entry. Clear? अब यहाँ डेबिट क्रेडिट हुन्छ, म पछि बताउँछु। अब जर्नल इन्ट्री त धेरै हुन्छ, ट्रान्जेक्सन एकदम धेरै हुन्छन्, डे टु डे ट्रान्जेक्सन भइरहन्छ। जर्नल इन्ट्रीबाट मात्रै हामीले संस्थाको पोजिसन थाहा पाउन सक्दैनौँ। त्यसको लागि अब हामीले सजिलोको लागि क्लासिफाइङ गर्छौँ। क्लासिफाइङ भनेको लेजर। प्रत्येक ट्रान्जेक्सनको अब हामीले के गराउँछौँ? लेजर बनाउँछौँ। क्यासको, मेसिनरीको, फर्निचरको, स्यालेरीको, रेन्टको, कमिसनको सबैको हामीले के गराउँछौँ? लेजर बनाउँछौँ। लेजर पल्टाउने बित्तिकै थाहा हुन्छ कि यसको ब्यालेन्स कति छ भनेर। क्लियर हो? यो आइडेन्टिफाइङदेखि है यो क्लासिफाइङसम्मको लागि के भनिन्छ? बुक किपिङ। यसलाई भन्छ बुक किपिङ। अहिले यो भिडियो हेरेर तपाईँले कपीमा लेख्दै हुनुहुन्छ नि, त्यो पनि बुक किपिङ हो। तर यहाँ चाहिँ यो बुक किपिङ भनेको फाइनेन्सियल बुक किपिङ है, फाइनेन्सियल ट्रान्जेक्सनको बुक किपिङ, IMRC लेजरसम्म हामीले के गराउँछौँ? बुक किपिङ बनाउँछौँ। When book keeping end, job book keeping end भयो then अब के सुरु हुन्छ? अकाउन्टिङ। अब एकाउन्टिङ सुरु भयो। बुक किपिङ जब इन्ड हुन्छ अब के हुन्छ? अकाउन्टिङ हुन्छ, सुरु हुन्छ, स्टार्ट हुन्छ। यस भनेको समराइजिङ है, समराइजिङ। अकाउन्टिङ भनेको के हो त? अब समराइज गर्ने। जुन जुनियर लेभलको स्टाफले बुकमा के गर्यो? किपिङ गर्यो, बुक किपिङ गर्यो। त्योभन्दा माथिल्लो लेभलको स्टाफले के गर्छ त भन्दा यसलाई समराइजिङ गर्छ। भनेको अब यसमा तपाईँहरू नयाँ हुनुहुन्छ, पछि बुझ्नुहुन्छ नै। अब यसमा हामीले ट्रेडिङ, सरी, पहिला फर्स्ट अफ अल हामीले ट्रायल ब्यालेन्स बनाउँछौँ। समराइजिङमा ट्रायल ब्यालेन्स बनाउँछौँ, ट्रेडिङ एकाउन्ट बनाउँछौँ, पिएल एकाउन्ट बनाउँछौँ, पिएल एप्रो एकाउन्ट बनाउँछौँ है, अनि ब्यालेन्स सिट बनाउँछौँ अथवा क्यास फ्लोहरू पछि पढ्छौँ। अब के गर्ने त भन्दा समराइज गर्ने है, बिजनेसमा भएको ट्रान्जेक्सनलाई समराइज गर्छौँ। कसरी भन्दा अकाउन्टमा पाँचवटा भाइ छन्, expense, income, assets, liabilities, capital. हो यो के के हो भनेर समराइज गर्छौँ हामीले। क्लियर? पाँच भाइ भन्छु मैले, अथवा पाँच भाइ पाँच बहिनी, expense, assets, income, liabilities, capital कति छ भनेर हामीले पहिला ट्रायल ब्यालेन्स बनाउँछौँ, त्यसपछि ट्रेडिङ अकाउन्ट, अनि PL account, PL appropriate account, balance sheet, cash फ्लोहरू त्यो प्रिपेयर गर्नुलाई के भन्छ त? अकाउन्टिङ भन्छ। अब इक्जाममा बुक किपिङको मिनिङ सोध्यो भने आइडेन्टिफाइङबाट क्लासिफाइङसम्म लेख्ने, अकाउन्टिङको मिनिङ सोध्यो भने आइडेन्टिफाइङबाट समराइजसम्म लेख्ने। भनेको यो बुक किपिङ भनेको यो भित्रको सेल भयो, अकाउन्टिङ भनेको यो भएको, बुक किपिङ यो भित्रको सेल भयो, जिस्ट कुरा भयो, त्यसपछि अकाउन्टिङ, अनि ओभरअल भनेको के हो त? अकाउन्टेन्सी हो। बुक किपिङ भित्रको सेलबाट सिकाएँ मैले, बुक किपिङ, अकाउन्टिङ अनि अकाउन्टेन्सी। क्लियर? यसरी है बुक किपिङ जुनियर लेभलको स्टाफले गर्छ, अकाउन्टिङ त्योभन्दा एक लेभल माथिको स्टाफले के गर्छ त? अकाउन्टिङ प्रिपेयर गर्छ। यो प्रिपेयर गरिसकेपछि कम्पनीको युजरहरू हुन्छ, इन्टरनल युजर, एक्सटर्नल युजर है, तिनीहरूलाई के गर्ने त? यो डकुमेन्ट के गर्ने? प्रोभाइड गर्ने काम गरिन्छ है। यो फन्डामेन्टल कुरा हामीले अब तपाईँहरूले यो 11मा चाहिँ पढ्नुहुन्छ है। बुक किपिङ र अकाउन्टिङको पोर्सनै तपाईँहरूले अनि गभर्मेन्ट अकाउन्टको पनि त्यही बुक किपिङ र अकाउन्टिङकै कुराहरू हो। यो कुराहरू हामीले 11मा पढ्छौँ। इक्जाममा बुक किपिङ र अकाउन्टिङको मिनिङ मोस्टली सोध्छ है त। अब यसको इम्पोर्टेन्टहरू होइन, अब विशेषताहरू धेरै कुराहरू छ, ती पछि कुरा गरौँला।
तपाईँहरूको आजको काम बुक किपिङ र अकाउन्टिङ के गर्ने त? राम्ररी बुझ्ने।